मध्य प्रदेशको राजधानी जनकपुरमा रवि बालेनको समर्थनमा उर्लेको यो भिड हेर्नुहोस्। ओ my God, एआईले पनि बनाउन सक्दैन होला जो यथार्थमा यति धेरै मान्छेहरू, लाखौँ मान्छेहरूको भिड भनेको यो हो है। जसरी रवि लामिछाने र बालेन शाहहरू यसरी लोकप्रिय छन् जनतामा, आज मध्य प्रदेशका जनताहरू कति परिवर्तन चाहन्छन् भन्ने कुरा चाहिँ प्रस्टै पारेका छन् है। ल हेर्नुहोस् त, खुर्रुक्कै पुरै मध्य प्रदेश आज रवि बालेनको समर्थनमा उर्लेर जनकपुरमा आइसकेको छ। त्यसैले रवि बालेनहरू सधैँभरि यसरी लोकप्रिय भइराख्ने हो भने अब रवि बालेनहरूले संवैधानिक राज संस्थाको पक्षमा आउनुपर्छ। आज मधेसका जनताहरूलाई गएर सोध्ने हो भने उनीहरू सबैभन्दा पहिला राजाको समर्थनमा आउँछन्। मध्य प्रदेशका असली मुस्लिमहरू पनि यो देशमा राज संस्था हुनुपर्छ भन्नेमा छन्। त्यसैले रवि बालेनहरू सधैँभरि टिकाउ भइराख्ने हो, राजनीति गरिराख्ने हो भने संवैधानिक राज संस्थाको पक्षमा आउनुपर्छ र राजा ल्याउनुपर्छ। त्यसै गरी देशको प्रधानमन्त्री, गृहमन्त्री रवि बालेनहरू भएर यो देश सधैँभरि चलाउनुपर्छ। आज मध्य प्रदेशका जनताहरू भनेको नेपालकै एकदमै शक्तिशाली जनता हुन्। देशको सिमाना बचाउने मध्य प्रदेशका जनता छन्, देशको धर्म बचाउने मध्य प्रदेशका जनता छन्। कति परिवर्तन चाहन्छन् जनताले भन्ने कुरा आजको यो भिडले देखाएको छ। त्यसैले रवि बालेनहरू यही निर्वाचन प्रणाली, यही भ्रष्ट व्यवस्था, यही गणतन्त्र, यही नीति नियम सबै कुरा यही मानेर अगाडि बढ्ने हो भने हिजो रवि लामिछाने लोकप्रिय नै थिए तर जेलमा त्यसरी गए, भोलि बालेनहरूको पनि त्यही अवस्था हुनेछ। त्यसैले यो व्यवस्थामा ठुलो सुधार ल्याउन एकदमै आवश्यक छ र रवि बालेनहरूले संवैधानिक राज संस्थाको पक्षमा आएर राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ, अनि मात्रै रवि बालेनहरू सधैँभरि राजनीतिमा टिकिराख्नेछन्। साँच्चै जनताले मन पराए झैँ सधैँ रवि बालेनहरूको वाह वाह गरिराख्नेछन् है।